नमस्ते, तादी मिडियाको कार्यक्रम घुमघाम अन्तर्गत हामीले आज दुप्चेश्वर गाउँपालिकाले यो लोप हुँदै गइरहेको समुद्रफिनी धानको प्रबन्धन तथा रोपाइँ कार्यक्रम सम्पन्न गरेको भिडियो क्लिप्स यहाँहरूलाई देखाउन गइरहेको छु। म कार्यक्रम प्रस्तोता अधिवक्ता रामेश्वर भण्डारी यहाँहरू सबैलाई नमन गर्दै यहाँहरूलाई मैले एउटा दुर्लभ धानको रूपमा प्रयोगमा आउने यो समुद्रफिनी धानको बारेमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। यो नुवाकोट जिल्लाको एक एकदम हिमाली क्षेत्र अन्तर्गत दुप्चेश्वर मन्दिर आसपासमा, शिखरबेसीको आसपासमा हिमाली धानको रूपमा र नुवाकोटकै र नेपालकै प्रसिद्ध धानको रूपमा प्रयोगमा आइरहेको यो समुद्रफिनी धान प्रवर्धनको लागि गाउँपालिकाले अहिले कार्यक्रम सञ्चालन गरेको छ। यो समुद्रफिनी धान प्रबन्धनको लागि कार्यक्रममा गाउँपालिकाको अध्यक्ष, त्यसैगरी प्रदेशसभा सदस्य तथा पूर्व मन्त्री कृषि राज्य मन्त्री राधिका तामाङ, त्यसैगरी समन्वयक संयोजकज्यू, त्यसैगरी विभिन्न गाउँपालिकाका भद्र भलामी लगायत उपस्थित भएका थिए भने उक्त कार्यक्रममा विभिन्न ठाउँबाट आएका समाजसेवीहरू, सामाजिक व्यक्तित्वहरू र विद्यालयका विद्यार्थी, त्यसैगरी यो क्षेत्रमा सामाजिक क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएका व्यक्तिहरूको उपस्थित रहेको थियो र उक्त धान रोपाइँ कार्यक्रम व्यापक रूपमा समुद्रफिनी धानको प्रचारको रूपमा यो कार्यक्रम गाउँपालिकाले गरेको देखिन्छ। नेपाल सरकारको पछिल्लो डाटा अनुसार यो समुद्रफिनी धान नुवाकोटको विशेष गरी विभिन्न भागहरूमा हुने भए तापनि विशेष गरी यो शिखरबेसी आसपासको दुप्चेश्वर गाउँपालिकाको आसपासमा विभिन्न प्रकारका अन्य उब्जनी भए तापनि यो समुद्रफिनी धान नेपालकै महँगो र लोकप्रिय धानको रूपमा चिनिन्छ। यो समुद्र सतहभन्दा माथिको र हिमाली भेगबाट आउने चिसो पानीमा हुने धान हो। यो धान विशेष गरी यो शिखरबेसी दुप्चेश्वर गाउँपालिका आसपासका अन्य ठाउँहरू शिखरबेसी, त्यसै गरी शिखरबेसीका माथिल्लो भागहरू र दुप्चेश्वरको आसपासका भागहरूमा तादी खोलाको चिसो पानी र कुटुङ खोलाको चिसो पानी जुन हिमाली भेगबाट बगेर आएको हिमाली खोलाहरूबाट सिँचित यो धान अति नै लोकप्रिय रहेको छ। त्यसलाई प्रवर्धन गर्नको लागि त्यहाँ गाउँपालिकाले त्यहाँको त्यो धान विकासको लागि विभिन्न आयोजनाहरू कार्यक्रमहरू प्रवर्धन गरेको छ र विशेष गरी त्यो धानलाई नेपालको हरेक क्षेत्रमा पुर्याउनको लागि र त्यसलाई प्रवर्धन गर्नको लागि गाउँपालिकाले यो कार्यक्रम आयोजना गरेको थियो। र उक्त कार्यक्रममा व्यापक रूपमा यहाँको स्थानीय जनसहभागिता आएको थियो भने कार्यक्रमलाई अझ उत्कृष्ट बनाउनलाई पूर्व कृषि राज्य मन्त्री, त्यसै गरी गाउँपालिका अध्यक्ष र आसपासका गाउँपालिकाका अन्य पदाधिकारीहरू, अध्यक्षहरू, उपाध्यक्षहरू र समन्वयका संयोजक सहितको उपस्थितिमा व्यापक रूपमा यो धान प्रवर्धनको साथै र धान रोपाइँ कार्यक्रम दुप्चेश्वरमा सम्पन्न भएको छ। त्यसै गरी नेपालको मौलिक धानको रूपमा र पुरानो धानको रूपमा यसलाई लिन सकिन्छ। यो अति नै हिमाली भेगमा हुने धान अति नै स्वादिलो र यसको मूल्य पनि र बजार पनि अति नै राम्रो भएको छ र दुप्चेश्वर आसपासमा जाने भक्तजनहरूले पनि यस धानको खाना पाउनु हुनेछ र यसलाई अझ व्यापक प्रचार प्रसारको रूपमा नेपाल सरकार लाग्नुपर्नेछ, स्थानीय सरकार लाग्नुपर्नेछ, त्यसै गरी प्रदेश सरकार लाग्नुपर्नेछ, केन्द्रीय सरकारहरू लाग्नुपर्नेछ। त्यसो